नमस्कार कमल सर।
हजुर नमस्कार।
तपाईलाई स्वागत छ हाम्रो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टमा। अहिले तपाईलाई हाम्रो भ्युवरहरूले, श्रोताहरूले 89.2 मेगाहर्जमा लाइभ सुनिराख्नु भएको छ र बेलुका 6 बजे तपाईलाई भिडियोको मार्फतले हाम्रो डिजिटल प्लेटफर्म केएफआई प्रेजेन्टमा सुन्नुहुनेछ सर।
हजुर।
सबभन्दा पहिला त तपाईलाई धेरै धेरै धन्यवाद छ र बधाई पनि छ, किनभने हाम्रो सामुदायिक विद्यालयको रौतहटमा एउटा नयाँ अध्याय जुन लेख्नु भएको छ, त्यो यात्राको बारेमा पहिला हामी कुरा गर्न चाहन्छौँ।
नमस्कार पनि
त्यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद छ र बधाई छ कि हाम्रो विद्यालयबाट दुईजना विद्यार्थीले 4 GPA ल्याएको छ, त्यसको लागि धेरै धेरै बधाई छ सर।
धन्यवाद कृष्ण सर। सबभन्दा पहिले त
यो जुन हजुर।
हजुर यो 89.2 मेगाहर्ज बज्जिकाञ्चल एफएम को सम्पूर्ण सदस्यज्यू साथै तपाईँ सञ्चालक कृष्ण कुमार शाहज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो रौतहट जिल्लाकै साक्षरता दर बढाउने, शैक्षिक सुधार गर्ने कार्यक्रम लिएर जुन यो सञ्चालन गर्नुभएको छ त्यसको लागि मेरो तर्फबाट र सम्पूर्ण विद्यालय परिवारको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
ल, बहुत बहुत धन्यवाद सर। तपाईँको लागि पहिलो प्रश्न हाम्रो हो कि हाम्रो जुन यो Rautahat first in education movement छ, यसलाई सर तपाईँले कसरी हेर्नुहुन्छ सर?
यो रौतहट फर्स्ट इन एजुकेसन यसअघि पनि हामीले विभिन्न साथीहरूको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट यसको बारेमा जानकारी पाएँ।
हजुर हजुर
यो एउटा महत्त्वपूर्ण अभियान सञ्चालन जुन गर्नुभएको छ, वास्तवमा यो जिल्लाभरिकै शैक्षिक भविष्य निर्माण गर्ने एउटा तपाईँ ठुलो अभिभारा बोकेर अगाडि बढ्नु भएको छ र यो कार्यक्रमलाई प्रभावकारी, प्रेरणादायी र परिणाममुखी बनाउन तपाईँ अग्रसर हुनुभएकोमा म धन्यवाद दिन चाहन्छु।
हजुर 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 सर, बहुत बहुत धन्यवाद सर। अनि अहिले जुन हाम्रो विद्यालयले एउटा नयाँ अध्याय रचेको छ, यो अध्याय रच्ने यात्राको बारेमा अलिकति हामीलाई बताइदिनु सर।
यो वास्तवमा अध्याय त मैले रचेको होइन, एउटा हाम्रो विक्रम सम्वत 1996 सालमा स्थापित भएको के अरे नेपालकै चौथो विद्यालय हो, ऐतिहासिक विद्यालय हो।
हजुर सर, हजुर सर, हजुर हजुर
खास गरी यस विद्यालयको संस्थापक
हजुर
श्री मानबहादुर तहबिलदार तुङसुपेर जबरा, एउटा सेठ बलदेव दास, तिनजना संस्थापक हुनुहुन्छ।
हजुर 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 हजुर
पहिला त म
हजुर
उहाँहरू यो संसारमा नभए पनि उहाँहरूले जुन योगदान दिएर यो रौतहट जिल्लालाई नै जानुभयो, खास गरी गौर नगरपालिकालाई त एकदम,
हजुर
त्यसको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर
र उहाँहरूले स्थापना गरेको यो प्लेटफर्ममा, शैक्षिक प्लेटफर्ममा आज हामी यसलाई अब कसरी अगाडि बढाउने, कसरी सुधार गर्ने, त्यसतर्फ हाम्रो एउटा एक्लैको भूमिका मात्रै हो, होइन।
हजुर हजुर हजुर
यो संस्थाको सम्पूर्ण शैक्षिक सुधारमा हाम्रो अभिभावक, विद्यालयका शिक्षक,
हजुर
त्यस्तै अब नगरपालिका, समन्वय इकाइ सबैको भूमिका छ।
हजुर
यसमा मैले एक्लै यो विद्यालयलाई राम्रो गरिदिन्छु, राम्रो पारिदिए त्यस्तो भन्नु त मिल्दैन। तर एउटा प्रधानाध्यापक नेतृत्वका भूमिका निर्वाह गर्दै जाँदा अब कसरी आफूलाई सकभर हरेक क्षेत्रले, हरेक किसिमले यसको गुणस्तरीय पठन पाठनको लागि अन्य गतिविधिहरू कसरी राम्रो गर्न सकिन्छ त्यसको लागि म रात दिन तल्लीन रहन्छु।
हजुर बहुत बहुत धन्यवाद सर। हाम्रो विद्यालयबाट 4 GPA ल्याउनुभएका आदरणीय बहिनी यासना निधि अविनाश कुमार झालाई उहाँलाई पनि हृदयदेखि धन्यवाद र बधाई छ। हाम्रो सम्पूर्ण Rautahat first in education movement परिवार र 89.2 मेगाहर्ज परिवारबाट उहाँहरूलाई धेरै धेरै बधाई छ। सर, जुन यो यात्रा थियो सर, यो हाम्रो सामुदायिक विद्यालयको जहाँ तपाईँको नेतृत्वमा आज हाम्रो जुध माविले एउटा जुन ऐतिहासिक पल अहिले आएको छ, यो सर हाम्रो साँच्चीकै हाम्रो सामुदायिक विद्यालयहरूमा यस्तो पलहरू आउन सक्छ, यसको लागि सर कसरी हाम्रो सामुदायिक विद्यार्थीहरूले मुभ गर्छ, कसरी हाम्रो जुध माविले मुभ गरेको छ सर, एकचोटि यसको बारेमा हाम्रो श्रोताहरूलाई अलिकति भनिदिनु सर।
सर, यो वास्तवमा अहिलेको युग भनेको प्रविधिको युग हो।
हजुर सर।
अब पुरानो ढाँचाले मात्र विद्यार्थीलाई घोकाउने होइन,
हजुर।
पढाउने, त्यसले हामी शैक्षिक गुणस्तरमा चाहे जतिको सुधार ल्याउन सक्दैनौँ। त्यसको लागि आवश्यक प्रविधि, शैक्षिक सामग्री, साथै एउटा नेतृत्वदायी भूमिकामा रहेका प्रधानाध्यापक लगायत शिक्षक कर्मचारी सबै यदि अनुशासित र आफ्नो काम कर्तव्यप्रति कर्तव्यनिष्ठ भइदियो भने वास्तवमा हामीले चाहे जस्तो नतिजा हासिल गर्न सक्छौँ भन्ने मैले महसुस गरेको छु।
हजुर। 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 हजुर।
अब यो त हजुरलाई थाहै छ, दुईजना, एउटा छात्रा र एउटा छात्र यो विद्यालयबाट पहिलोचोटि 4 GPA ल्याएर हाम्रो रौतहट जिल्लालाई, जुद्ध माविलाई जुन एउटा नाम दिएको छ, त्यसको लागि उहाँहरूको अभिभावक, हाम्रो शिक्षक साथीहरूको लगनशीलता सम्पूर्णलाई म व्यक्तिगत धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर। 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 हजुर।
अब यो विद्यालयको प्रधानाध्यापकको हैसियतले मैले खास गरी यो विद्यालयमा गुणस्तरीय शिक्षा कसरी प्रदान गर्न सकिन्छ, विद्यार्थीलाई कसरी अनुशासित र नैतिकवान बनाउन सकिन्छ
हजुर। हजुर। हजुर।
र यो जिम्मेवारी निर्वाह गर्दै गर्दा यसलाई एउटा उत्कृष्ट शैक्षिक केन्द्र कसरी बनाउन सकिन्छ, त्यो सङ्कल्पका साथ म अगाडि बढेको छु र यसमा मलाई विश्वास छ
हजुर। हजुर।
शिक्षासँग के अरे सम्बन्ध राख्ने सम्पूर्ण पक्षहरूले सहयोग गर्नुहुनेछ र यसलाई म निरन्तरता दिँदै अझ उत्कृष्ट नतिजा ल्याउने कार्यको लागि म अग्रसर हुने विश्वास दिलाउन चाहन्छु।
हजुर। हजुर। बहुत बहुत धन्यवाद र बहुत बहुत बधाई पनि छ तपाईँको यो दृढ सङ्कल्पको लागि हाम्रो आदरणीय सरलाई। सर, हाम्रो यो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टमा हामी रहिरहँदाखेरि हामीलाई विभिन्न किसिमका समस्याहरू आइरहेको हुन्छ र एक्चुअलमा समस्याहरू पनि छ।
हजुर,
त्यो समस्याहरूलाई एक्ज्याक्ट कसरी समाधान गर्न सकिन्छ त्यसको बारेमा सर तपाईँको सल्लाह सुझाव चाहियो सर।
अब यसमा खास गरी तपाईँ त यो एकदम महान कार्य लिएर अगाडि बढ्नु भएको छ।
हजुर सर।
कुनै पनि देशको मुख्य आधार भनेको शिक्षा हो।
हजुर सर।
शिक्षा यदि शिक्षामा सुधार भएन भने जतिसुकै विकास भए पनि केही हुनेवाला छैन।
हजुर।
अब तपाईँको यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउनको लागि
हजुर।
तपाईँ अभिभावकको पनि सहयोग चाहियो, होइन?
हजुर। हजुर।
अहिले त सम्पूर्ण के अरे विद्यालय तहको कक्षा 12 सम्मको सम्पूर्ण जिम्मेवारी स्थानीय निकायलाई दिएको छ।
हजुर। हजुर।
स्थानीय निकायसँग समन्वय गर्नुहोस्,
हजुर।
कहाँ कुन विद्यालयमा कुन क्षेत्रमा के कसो कमी कमजोरी छ, त्यसलाई कसरी सुधार गर्न सकिन्छ,
हजुर।
त्यसको लागि सरकारवाला पक्षहरूसँग सरसल्लाह भेला जस्ता कार्यक्रमहरू गरेर यसलाई अगाडि बढाउनु भन्ने मेरो एउटा सुझाव छ।
हजुर। हजुर। हजुर।
यसरी गर्दा सम्पूर्ण पक्षको सहयोग पाएपछि अवश्य नै तपाईँको यो कार्यक्रमले सफलता पाउनेछ भन्ने मैले आशा राखेको छु।
हजुर। हजुर। ल, बहुत बहुत धन्यवाद सर। अब हामी यो कार्यक्रमको अन्ततिर आइसकेको हो। तपाईँले जुन हामीलाई यत्रो समय दिनुभयो तपाईँको लागि, त्यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद छ। र अब अन्तमा तपाईँले हाम्रो यो 89.2 मेगा हर्ज सुनिराख्नुभएका आदरणीय श्रोता महानुभावहरू र बेलुका यो भिडियोको मार्फतमा 6 बजे डिजिटल प्लेटफर्म बज्जिकाञ्चल एफएम र केएफआई प्रेजेन्टमा आउने र त्यहाँ सुन्नुहुने हाम्रो श्रोता महानुभावहरूलाई तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ सर?
सम्पूर्ण श्रोताजीहरूलाई यस कार्यक्रमलाई कसरी प्रभावकारी ढङ्गमा अगाडि बढाउन सकिन्छ त्यसको लागि सल्लाह, सुझाव, सहयोग दिन म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर।
साथै रौतहट फर्स्ट इन एजुकेसन केवल नारा नबनोस्, यो एउटा शैक्षिक आन्दोलन, शैक्षिक सुधारको लागि आन्दोलन बनोस् भन्ने मेरो कामना छ।
हजुर। हजुर। हजुर, तपाईलाई हृदयदेखि धन्यवाद छ सर। तपाईले जुन आफ्नो यो किम्ती समय हामीलाई दिनुभयो त्यसको लागि तपाईलाई हृदयदेखि धन्यवाद छ। फेरि पनि तपाईलाई बधाई छ कि तपाईको नेतृत्वमा रौतहटले एउटा नयाँ इतिहास रचेको छ, त्यसको लागि तपाईलाई बधाई छ। र हाम्रो आदरणीय प्यारा विद्यार्थी भाइ बहिनीलाई जसले यो रौतहटलाई इतिहास रच्नको लागि आफ्नो पुरै भूमिका निर्वाह गर्नुभएको छ, ती प्यारी बहिनीलाई र भाइलाई धेरै धेरै बधाई छ। सम्पूर्ण परिवारलाई, हाम्रो विद्यालय परिवारलाई पनि हृदयदेखि हाम्रो यो मुभमेन्टको तर्फबाट धेरै धेरै धन्यवाद र बधाई दिन्छु। तपाईँले हामीलाई जुन समय दिनुभयो त्यसको लागि सर तपाईँलाई हृदयदेखि धन्यवाद छ सर।
धन्यवाद। 89.2 मेगाहर्ज बाजिकाञ्चल एफएमको सम्पूर्ण टिमलाई म यो शैक्षिक सुधारको लागि दुई शब्द राख्ने जुन मौका दिनुभयो त्यसको लागि म आफ्नो तर्फबाट पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।